आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा स्वागत छ। म राजेन्द्र भट्ट। दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासमा हामी स्थानीय तहमै भइरहेका विकास निर्माण सम्बन्धी सवालहरू उठाउने गर्दछौँ। के कति विकास निर्माणका कार्य भए, के कस्ता योजना बने, स्थानीय तहमा जनप्रतिनिधि आइसके पश्चात जनताले के राहत, कस्तो राहत पाए, यी यावत विषयमा कुराकानी गर्ने गर्दछौँ। यसैबीच आज हामी रौतहट जिल्लाको राजदेवी नगरपालिकाको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ, चर्चा गर्नेछौँ। आज हाम्रो साथमा हुनुहुन्छ राजदेवी नगरपालिकाका उपमेयर अंशु सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम।
धन्यवाद।
के कति योजनाहरू सम्पन्न भए अहिलेसम्म आइपुग्दा?
अहिलेसम्म हाम्रो नगरपालिकामा तपाईँलाई सम्पन्न भएको छैन योजनाहरू। तपाईँलाई 50% जति टेन्डरकै रूपमा गएको छ हाम्रो नगरपालिकाको। अब 50% जति बाँकी रहेको योजनाहरू त्यो पनि थोरै सम्पन्न भएको छ, त्यसको पनि पुरा क्लियर भएको छैन। तपाईँले काम अरू अरू ठाउँमा भएको छ, तर अहिले पूर्ण रूपले हाम्रो के समस्या थियो नि तपाईँको यो खाता साता बन्द हुने, यताउता कर्मचारी फेर्ने, त्यो समस्याले गर्दा अहिलेसम्म पुरै सम्पन्न हुन सकेको छैन।
कर्मचारीको अभाव चाहिँ रह्यो कार्यालयमा चाहिँ।
हजुर हजुर
के कस्ता योजनाहरूलाई प्राथमिकता दिनुभएको थियो तपाईँले नीति तथा कार्यक्रम बनाउँदा नगरसभाबाट, पहिलो नगरसभाबाट चाहिँ?
हजुर हजुर। हामीले समेट्न त सबै क्षेत्रलाई समेटेछौँ, किनकि अब भनिन्छ नि त योजना बनाउने उपमेयरकै उ थियो, तर नामले मात्रै रहेछ। हामी सिग्नेचर गर्ने उपमेयर मात्रै पर्यो जस्तो लाग्यो। बनाउने त कर्मचारीले हो, हामीले अर्कै छुट्टै सल्लाह दिन्छौँ, तर बनाउने त उहाँहरूले नै बनाइदिन्छ छुट्टै। अहिले जता पनि देशभरि नै यो समस्या छ जस्तो उपमेयरहरूको लागिरहेछ मलाई। जुन दबाब होस् त्यो दबाबले गर्दा हामी बनाउँछौँ कुनै योजना, टाइपिङ गरेर ल्याइदिन्छ कुनै योजना, अनि साइन गर्नलाई मात्रै हामी नामको मात्रै भएछौँ। योजना हाम्रो प्लानिङ त धेरै छ, प्लानिङ भएर के गर्ने, हामी पढ्यो उपमेयर। अब भएन भने हजुर
कर्मचारी समायोजन भएन भन्न खोज्नुभएको, राम्रोसँग समन्वय भएन। केही कर्मचारीहरूको दबावले पनि योजनाहरू सम्पन्न नहुने समस्या भएको भन्न खोज्नुभएको।
हजुर हजुर
जस्तो कि अहिले तपाईँ न्याय सम्पादनको जिम्मेवारी तपाईँले हेरिरहनु भएको छ कि कस्तो छ अवस्था चाहिँ नगरमा?
हजुर। होइन, अवस्था धेरै ऊ छ, तपाईँको कर्मचारीको एउटा अभाव छ। तपाईँले के भन्नु भने हाम्रो न्यायिक समितिको संयोजक त हामी भयो, हामीलाई त कानुनको केही जानकारी छैन नि त, हामी कानुनको विज्ञ पनि होइन, पढेका पनि छैनौँ कानुन। तपाईँलाई नामको हाम्रो न्यायिक समिति यो 2 वर्ष तपाईँको लाग्न थाल्यो हाम्रो, तर अहिलेसम्म मेरो न्यायिक समितिमा एउटा पनि कर्मचारी छैन। किन छैन भने मैले बारम्बार काम गर्ने चाहना छ मेरो। हामी विभिन्न तालिममा जान्छौँ, विभिन्न प्रकारको तालिम पनि हामीलाई दिन्छ। कुनैमा भन्छ आफै गर्नु, सकभर जनताको कुरा बुझ्नुहोस्, समस्या बुझ्नुहोस् भन्छ। कुनैमा एकातर्फ भन्छ तपाईँ यो गर्न सक्नुहुन्न, तपाईँ त न्यायाधीशको कुर्सीमा हुनुहुन्छ र तपाईँ यो कसरी मिलाउन सक्नुहुन्छ। मेरो न्यायिक समितिमा तपाईँलाई अहिलेसम्म कर्मचारी नभएर म आफै दर्ता चलानी सबै थोक गरिरहेको छु अहिलेसम्म। फेरि अस्ति तपाईँको हाम्रो एउटा कार्यक्रम भयो, प्रदेशबाट गएको थियो कार्यक्रममा, त्यसमा न्यायाधीशज्यूहरू हुनुहुन्थ्यो, उताको तपाईँको प्रदेशको सल्लाहकार सचिवज्यू हुनुहुन्थ्यो। अनि उहाँले के भन्नु, कानुनी सल्लाहकार हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो, तपाईँले आफै कुनैको दर्ता गर्न सक्नुहुन्न, चलानी गर्न सक्नुहुन्न, मेलमिलाप गर्न सक्नुहुन्न, त जब मसँग कर्मचारी छैन भने म एक्लै काम गर्छु भने म नगरे को गर्छ? मेरो नगरपालिकामा तपाईँले लमसम 50वटा कर्मचारी नियुक्ति भयो अहिले हालसालमा। तर यो 2 वर्षदेखि म मेयर साहेबलाई जहिले पनि भन्छु, जहिले पनि मिटिङ बस्दा हाम्रो कार्यपालिकाको यो कुरा राख्ने गरेछु, कमसेकम मलाई एउटा कर्मचारी दिनुहोस् न्यायिक समितिको, मलाई काम गर्नु छ काम। तर अहिलेसम्म हाम्रोमा कर्मचारी छैन। यस्तो स्थिति छ हाम्रो। अरू थोक त अरू त कुरै नगर्नुहोस्, हाम्रो न्यायिक समिति कस्तो चलिरहेछ भने तपाईँ पनि अनुभव गर्न सक्नुहुन्छ मेरो कुराले गर्दा कसरी चलिरहेछ। उता म चलाइरहेको छु, म आफै दर्ता चलानी सबै गरेर चलाइरहेको छु अहिलेसम्म आफ्नो न्यायिक समितिलाई।
यो त न्याय समितिको कुरा भयो। अहिले कस्तो रहेछ महिलाको अवस्था तपाईँको नगरमा, त्यो क्षेत्रमा चाहिँ कस्तो छ?
हजुर। होइन, हाम्रो महिलाको अवस्था कस्तो छ नि तपाईँको, हाम्रो त एक त हामी नदीको कटानमा बस्ने मान्छे, त्यसमा पनि शिक्षित छैनौँ त्यति। हाम्रो नगरपालिका त्यो नै भन्नु पर्यो होइन। त्यो मेरो नगरपालिकामा धेरैजसो जनचेतनाको कमी छ जस्तो लागिरहेछ। मैले आफू जुन यो 2 वर्षमा अनुभव गरेँ, मैले त्यो कुरा हजुरसँग सेयर गर्दैछु। मैले लाग्यो के लागिरहेछ भने कमसेकम हामी जनचेतनामूलक कार्यक्रम चलायो भने त्यो अलि हाम्रो नगरपालिका सुध्रिन्छ। एकैचोटि त हामी सबैलाई शिक्षित बनाउन सक्दैनौँ, तर प्रयास गऱ्यो भने हुन्छ। के हुन्छ नि, धेरैजसो पढे लेखेको मान्छेलाई पनि तपाईँलाई केही कुरा जानकारी हुँदैन, तर त्यो जनचेतनामूलक कार्यक्रम जुन हुन्छ नि त्यसले अलिकति जानकारी त दिन्छ नि त।
हामी पनि त्यो कार्यक्रममा जाँदा जाँदै नै यति जानकारी पाएको। हामी पनि कुनै विज्ञ थियौँ, केही काम गर्ने हामीलाई पनि जानकारी थिएन, तर हामीले पनि सुन्यौँ, हेऱ्यौँ, गर्ने हामीलाई पनि चाहना भयो। त्यस्तै तपाईँले महिला अहिले धेरै पिछिएको छ क्या हाम्रो समाजमा, तर त्यस्तो माहौल पाइरहेको छैन जुन हामीले केही गरौँ महिलाको लागि, किशोरीहरूको लागि, त्यस्तो गर्न पाइरहेको छैन हाम्रो नगरपालिका। योजना छुट्टै बनाउँछौँ अनि त्यो के भन्छ नि बहुमतको आधारमा त्यो छुट्टै पल्टिहाल्छ गएर।
महिला आरक्षणका कार्यक्रमहरू जस्तो सिपमूलक तालिमहरू दिने केही अन्य स्वरोजगारका कार्यक्रमहरू महिलाहरूको लागि के कस्तो छुट्याउनु भएको छ कि कति पाउनुभयो महिलाहरूले?
होइन, कार्यक्रम छुट्याएर बनाएको थियो हामीले पोहोर साल तपाईँको, तर के भयो नि अहिले आउँदा आउँदा त्यो कार्यक्रम एकैचोटि समेटिएर अर्को कार्यक्रम बनिहाल्छ मेयर साहबको आदेशमा। बनाउने त्यो कार्यपालिकाले के अरे नगरसभाले के निर्णय गर्छ त्यसमा केही भर पर्दैन, कार्यपालिकाले के निर्णय गर्छ त्यसकोमा भर पर्छ। हाम्रोमा उल्टो चल्छ हाम्रो नगरपालिकामा तपाईँको।
मैले स्वरोजगारका कुरा गरेँ, के कस्ता योजनाहरू तपाईँले अब महिलाहरू या युवाहरूलाई लक्षित गरेर, अब धेरै अहिले पिछडिएका क्षेत्र पनि पिछडिएका महिलाहरू पनि छन्, उनीहरूलाई उत्थान गर्नको लागि विदेशी नथालेका युवाहरूलाई पनि नगरमै समेट्नको लागि चाहिँ के कस्ता योजना बने नगरमा चाहिँ?
हामीले धेरै जस्तो तपाईँको सिपमूलक कार्यक्रम दिन्छौँ, त्यसको बजार व्यवस्थापन मिलाइदिन्छौँ भनेर योजना बनाएको थियौँ। तर तपाईँले भने नि बनाएको योजनाभन्दा छुट्टै भइहाल्छ त्यो योजना। हाम्रो नगरपालिकामा हामीले बनाएको थियौँ महिलाहरूलाई सिपमूलक कार्यक्रम दिन्छौँ, त्यसलाई व्यवस्थित गरिदिन्छु, बजारको व्यवस्था गरिदिन्छु, कमसेकम त्यसले सिकेर गरेर बजारै पाएन भने कहाँ त्यसले उ गर्छ, सामान बिक्री गर्छ त कहाँबाट? खालि सिप सिकेर त केही हुँदैन नि त, त्यसको आम्दानी पनि त आउनु पर्यो नि, सिकेर त्यसको सदुपयोग गर्नु पर्यो। तर हाम्रो नगरपालिकाले चाहेर पनि गर्न सकिरहेको छैनौँ। हामी योजना बनाउन त बनायो, तर त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैनौँ।
कार्यान्वयनमा कसरी चुक्यौँ त हामी?
हामी चुक्नुको होइन, हाम्रो मेन हामी नगरसभाबाट हामी पारित गर्छौँ कार्यक्रम बनाएर, तर तपाईँको कार्यपालिकाको मिटिङ फेरि बस्दा हामी त्यसलाई चेन्ज गरिदिन्छौँ। यो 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 योजना छुट्टा छुट्टा कार्यक्रम छ, त्यसलाई एकमुष्ट यो कार्यक्रममा गरेर गरिदिउँ, मिलाइदिउँ भनेर जे पनि हुनसक्छ भनेर त्यसरी भइरहेछ।
स्थानीयको दबाब विरोध आउला त्यसो भए त, उनीहरूको हितमा कुनै योजना बनेन भने त कस्तो छ अवस्था उनीहरूको जनभावना बुझ्दा?
हजुर। हजुर, विरोध त धेरै नै छ। म पनि तपाईँ के भन्नु, म पनि चुप लागेको थिएँ, सायद म उपमेयर हुँ, महिला हुँ जस्तो मलाई लाग्न थालेको थियो। तपाईँलाई धेरै प्रेसर आयो मलाई पनि, धेरै दबाब दिन्छौ, धेरै बोल्छौ भनेर धेरै प्रेसर आयो। अनि लास्टमा म पनि थाकेर बसिगएँ। सायद यही नै हाम्रो देशको हो कि हाम्रो यो परम्परा हो कि धेरै नबोल्ने, धेरै नउ गर्ने भनेर। तर कहीँ न कहीँ दबाब आयो स्थानीयको, युवाहरूको, महिलाहरूको मलाई, तपाईँलाई जुन उसले हामीले जिताएको थियो त्यो अपेक्षामा तपाईँ उत्रिनु भएन, तपाईँ ब्याक हुँदै हुनुहुन्छ भनेर, तपाईँ अगाडि बढ्नुहोस्, हामी तपाईँको सपोर्ट छौँ। कहीँ न कहीँ उहाँले मलाई धेरै हिम्मत दिनुभएछ यसपालि, तपाईँ ब्याक नहुनुहोस्, हाम्रो लागि केही गर्नुहोस्, आवाज उठाउनुहोस्, कमसेकम आगामी भविष्य महिलाको सेफ हुन्छ तपाईँ आवाज उठाउनु भयो भने। अनि त्यहीले म अहिले लागेको छु त्यसैमा। तपाईँको विरोध त धेरै आइरहेछ हाम्रो।
जस्तो कि महिला उपमेयर भए तापनि अधिकार कागजमै सीमित भयो, वास्तविक रूपमा दिएन भन्न खोज्नु भएको तपाईँले चाहिँ?
हजुर हजुर, त्यो त अहिले देशैभरिको स्थिति परिस्थिति छ जस्तो मलाई लागिरहेछ। जहाँ पनि म पनि बुझ्दा हामी नगरपालिका सङ्घको कार्यक्रममा गयौँ, त्यहाँ पनि त्यस्तै स्थिति रहेछ भनेर जहाँ पनि महिलालाई दबाउने। एक त मलाई के लाग्छ भने कहीँ न कहीँ महिलामाथि अन्याय भएछ, पहिला नै महिलालाई पार्टीले पनि उ गरेछ, भेदभाव गरेछ जस्तो लाग्छ कहीँ कहीँ हामीलाई। किनकि पार्टीलाई पनि विश्वास थिएन महिला उपमेयर मेयरको टिकट दिए भने महिला जित्छ कि जित्दैन, केही गर्न सक्छ कि सक्दैन, यत्रो महिलाले घर चलाइरहेछ, सबै थोक गरिरहेछ भने त्यो के एउटा ऊ नगरपालिका चलाउन सक्दैन? त्यो त झन् महिलाले राम्रोसँग चलाउँछ, जसरी आफ्नो घरलाई व्यवस्थित तरिकाले राख्छ, त्यो पनि त्यसको घर नै हो त्यो नगरपालिका, त्यसलाई त्यो झन् राम्रोसँग बनाएर राख्छ, त्यो सम्हालेर राख्छ। त्योसँग धेरै योजना हुन्छ, जस्तो आफ्नो घर परिवार चलाउनलाई योजना बनाउँछ नि महिलाले, यस्तो गर्यो भने मेरो बच्चा सुध्रिन्छ, यस्तो गर्यो भने यो मेरो घरको यो स्थिति अगाडि बढ्छ भने त्यसरी नै हामी त्यो नगरपालिकालाई लिन्छौँ। तर कहीँ न कहीँ विश्वास भएन जस्तो लाग्यो, महिलाले केही गर्न सक्दैन, तर महिलाले सबै थोक गर्न सक्छ, यो सम्झिदिनु पर्यो जस्तो मलाई लागिरहेछ। जुन सबैले सोचिराख्नु भएको छ नि महिलाले केही गर्दैन, महिला त तपाईँले भन्छु नि महिला त कालीको रूप धऱ्यो भने के हुन सक्छ तपाईँलाई थाहा छ। पुरुषले देवीलाई पुज्छ अरे, तर एउटा महिला घरको छ त्यसलाई बुझ्न सकिरहेको छैन अहिलेसम्म।
एउटा नेतृत्व तहमा आए पनि भेदभाव हुँदो रहेछ भन्नु खोज्नुभयो तपाईँले चाहिँ।
धेरै भेदभाव भइरहेछ हाम्रो, तपाईँको हाम्रो समाजको बनावट पनि त्यस्तै। तर जुन हामीले समाजबाट पाउने त्यो भेदभाव पाएको छैन, तर जितेको जनप्रतिनिधिले धेरै भेदभाव गरे जस्तो मलाई लाग्यो। जुन कुरा पनि भन्दा तपाईँको ए यो त महिला हो, के गर्न सक्छ, यसको यस्तै नै बोल्ने बानी। तर हामी जायज बोल्छौँ, जायज बोल्नेको सायद भन्छ नि, जायज एक्लै हिँड्नुहोस्। मैले आफ्नो जिन्दगीबाट के सिकेको भने जायज बोल्नुहोस्, तपाईँ एक्लै हुनुहुन्छ तर पछि तपाईँको भिड बढ्छ भनेर।
जे होस्, तपाईँले भन्न खोज्नुभएको तपाईँले आफ्नै राम्रै मुद्दाहरू उठाए पनि, जनहितमै मुद्दाहरू उठाए पनि कार्यपालिकाले चाहिँ सम्बोधन गर्दैन या तपाईँको निर्णयले चाहिँ मूर्त रूप पाउँदैन।
हजुर, मेन चिज के हुन्छ तपाईँको, मैले उठाएको मुद्दामा पिसी आउँदैन अरे हाम्रो नगरपालिकाको। पिसी आउने मुद्दामा न आवाज उठाउँछ सबैले। हाम्रो मुद्दा यस्तो हुन्छ, पिसी आउँदैन, त्यस्तो मुद्दा हुन्छ हाम्रो। मेन कसले बनायो पिसीको खेल भनेर मलाई यो नै बुझ्न गाह्रो भइरहेछ। काम गर्ने होइन, जुन कामबाट पिसी आउँछ हामीलाई त्यो काम हामी गर्छौँ, जुनबाट आउँदैन हाम्रो समाज सुध्रिन्छ त्यो काम हामी गर्दैनौँ। त्यस्तो हाम्रो सोच रहेछ हाम्रो।
मैले अन्य कुरालाई मोड्न चाहेँ। अहिले लगभग 50% योजनाहरू लगभग सम्पन्न भएको र केही योजनाहरू कार्यान्वयनको बाटोमा रहेको तपाईँले बताउनु भयो। जुन अनुगमन निरीक्षण जस्ता कार्यहरू के कति गरिरहनु भएको छ त्यस्ता योजनाहरू चाहिँ?
होइन, अहिलेसम्म मैले अनुगमन त गरेको छु। पहिला पोहोर साल तपाईँको जुन योजनाहरू हाम्रो सञ्चालन भयो भने त्यसको मैले अनुगमन गरेँ, त्यसको रिपोर्ट पनि पेस गरेँ। अनि मेयर साहबले भन्नुभयो के अरे तिम्रो रिपोर्टको आवश्यकता छैन, कि हामी बहुमतले पास गराउँछौँ त्यसलाई, केही ऊ हुँदैन। तर तैपनि पछि पछि कुरा आयो, सबैले तपाईँले आफ्नो अधिकार छोड्नुभयो जस्तो मलाई लाग्यो भनेर चारैतिरबाट कमेन्ट आउन थाल्यो, जनताहरूबाट पनि कमेन्ट आयो। म त फिल्डमा खटेँ अनि मेयर साहबलाई मैले लिखित रूपमा पनि दिएको छु, तपाईँले 3-4 महिना पहिले दिएँ मैले लिखित रूपमा पनि, मेयर साहब मेरो यो तपाईँ अनुगमनको व्यवस्था मिलाइदिनु, के कस्तो छ समिति गठन गरिदिनु। बारम्बार मैले यो कुरा लाँदा कमसेकम अनुगमन समिति गठन गर्नुहोस्, नभए तपाईँ कसरी व्यवस्थित गर्नुहुन्छ। मैले त उहाँलाई यतिसम्म लेखेर दिएछु, बिना अनुगमनको रिपोर्ट बिना तपाईँ त्यसको भुक्तानी नगर्न आदेश दिइदिनुहोस् भनेर। तर अहिलेसम्म उहाँले केही सुनवाई दिनुभएको छैन तपाईँलाई त्यसको विषयमा।
योजनाहरू पनि त्यति प्रभावकारी बनिरहेको देख्नु भएन? कस्तो छ योजनाको अवस्था?
छैन त्यस्तो योजनाहरू चाहिँ के हुन्छ नि तपाईँको, आफ्नो मान्छे पऱ्यो भने, आफ्नो मान्छेले योजना चलाइरहेछ भने त्यो जे सुकै जुन ढङ्गले बनाए पनि पास हुन्छ अरे। अलिकति हाम्रो विपरीत ठिक गयो भने त्यसको फेरि अरे त्यसको काटिदिन्छु, त्यसको ऊ भएन तैँले मलाई सपोर्ट गरिस् न, त्यस्तो अवस्थामा सायद त्यही भएर डर लागेर मेरो अनुगमन समिति त उहाँले गठन गर्नु भएको छैन। बारम्बार मैले उहाँलाई भने, अनि उहाँले के भन्नु, तिम्रो अधिकार छ। मैले उहाँलाई भनेको थिएँ 2-4 महिना पहिले, योभन्दा पहिले मेरो अधिकार कहाँ गयो, तपाईँले मैले दिएको थिएँ, तर तपाईँले के, अनि पछि के भन्नुभयो, तिम्रो बहुमतै छैन त म के बैठकमा लगौँ। मेरो बहुमत छ छैन त्यो मलाई थाहा छैन, तपाईँ कमसेकम लग्नुहोस् न बैठकमा, मैले तपाईँलाई लिखित पनि दिएको छु। तर अहिलेसम्म त्यसको कुनै छलफल छैन, कुनै उ छैन। कहीँ न कहीँ मेयर साहबको स्वार्थ छ कि जस्तो मलाई लागिरहेछ, त्यही भएर यो गठन गर्नु भएको छैन। अहिलेसम्म यति काम भइरहेछ, हजारौँ हजार मिटिङ बसिरहेछ, योजनाहरू बनिरहेछ, पास भइरहेछ, तपाईँको हामी बसिरहेछौँ मिटिङमा, तपाईँ त्यही योजना किन, त्यही किन लग्नु भएन? उपमेयरको अध्यक्षतामा अनुगमन समिति बन्छ भने त्यो किन प्रस्ताव लग्नु भएन अहिलेसम्म? केही न केही त छ उहाँको मनमा, त्यही भएर त लग्नु भएको छैन अहिलेसम्म। बारम्बार मौखिक मैले उहाँलाई भने, त्यसमा पनि केही असर आएन। लास्टमा मैले उहाँलाई लिखित दिएँ, त्यो लिखितले पनि केही असर गरेन, त्यो प्रशासनमा दर्ता भएर मात्रै थन्काएको छ।
योजनाहरू चाहिँ तपाईँले पेश गर्नुभएका कुनै कागजपत्र, तपाईँले पेश गर्नुभएका योजनाहरू चाहिँ त्यति मेयर साहबबाट चाहिँ सम्बोधन नहुने या नटेर्ने जस्तो गर्यो भन्न खोज्नुभएको?
हजुर हजुर, मैले तपाईँलाई पोहोर साल इन्डियन सिमेन्टले धेरैजसो ठाउँमा ढलान भइरहेको थियो, हाम्रो त नजिकै छ नि त बोर्डर इन्डियाको, अनि इन्डियन सिमेन्टले ढलान भइरहेको थियो। अनि मैले मेयर साहबलाई भने, मेयर साहब यसो यसो भइरहेछ, तपाईँको यसमा के छ विचार? अनि उहाँले के भन्नुभयो, इन्डियन सिमेन्ट कहीँ खराब हुन्छ र तिमी बेकारमा न्यु खोज्छौ भनेर। अनि मैले भने इस्टिमेटमा त इन्डियन सिमेन्ट दिएको छैन नि त, इस्टिमेटमा पनि त इन्डियन सिमेन्ट लेखाउनुहोस् न, अनि तपाईँ उ गर्नुहोला। अनि पछि पछि मलाई भन्छ त तिमी खालि विवाद गर्न खोज्छौ मान्छेसँग। मैले विवाद गर्न खोजेको होइन, म सिस्टममा ल्याउन खोजेको मात्रै। तपाईँ त्यही इस्टिमेट बनाउनुहोस् न, इन्डियन सिमेन्ट नै प्रयोग हुने, अनि त्यही हुन्छ। तपाईँले हाम्रो ल्याबको लागि त 1% कि 1.5% जति काटेको थियो पोहोर सालको योजनामा, तर ल्याब चेक भएन। त्यो सादा कागजमा लेखेर तपाईँको यति यति पर्सेन्ट काटिएको छ ल्याब टेस्टको लागि, तर अहिलेसम्म कुनै टेस्ट टुस्ट भएको छैन। त्यो पैसा आफ्नो खल्तीमा गयो, त्यो काटेको पैसा।
बहुमतको अडानमा, दबावमा चाहिँ आर्थिक अनियमितता पनि धेरै भइरहेको छ तपाईँको नगरमा चाहिँ।
हजुर हजुर, धेरै भइरहेछ।
त्यस विरुद्ध आवाज उठाउनको लागि तपाईँले या अन्य स्थानीयहरूलाई पनि थाहा होला यसको विषयमा त?
होइन, तपाईँले भने नि स्थानीयलाई हाम्रो अफिसियली कुरा थाहा हुँदैन धेरै जसो, हामी भन्छौँ अनि त थाहा हुन्छ। म एक्लैले कति भनौँ, तैपनि धेरैले तपाईँले मैले भने नि थाकेर म बसिसकेको थिएँ, तर केही युवा साथीहरूले महिलाहरूले गर्दा ममा पनि जागर भयो कि म आवाज उठाउन सक्छु, म केही परिवर्तन ल्याउन सक्छु, कोसिस त गर्न सक्छु नि त त्यसको विरुद्धमा। अनि त्यही म तयारी गरेको छु, त्यही म विरोध गरिरहेको छु, तपाईँले यो यो गलत गरिराख्नु भएछ, यसो नगर्नुहोस् भनेर मैले उहाँलाई बारम्बार भनेको, मौखिक भने, लिखित पनि मैले उहाँलाई भने। अनि भन्छ मेयरलाई तिमी लिखित दिने भनेर, ठिक छ, तपाईँ मौखिक सुन्नुहुन्न भने म कसलाई गएर सुनाऊ यो कुरा? तपाईँ हाम्रो अगाडि बस्नु मेयर साहब हुनुहुन्छ, मेरो गार्जियन हुनुहुन्छ, तपाईँलाई नभने कसलाई भन्ने म? तर उहाँ सुन्न पनि तयार हुनुहुन्न।
विकास निर्माणमा चाहिँ प्रत्यक्ष असर परिरहेको छ आपसी समन्वय नहुँदाखेरि चाहिँ।
हजुर।
कस्तो छ अवस्था अहिले आन्तरिक स्रोतको वृद्धि गर्नको लागि, नगरलाई एउटा समृद्धितर्फ लग्नको लागि के कस्ता आन्तरिक स्रोतहरू जुटाउन सकिन्छ अर्थतन्त्रका कुरा गर्दाखेरि चाहिँ?
आन्तरिक स्रोतमा हाम्रो नगरपालिकामा आन्तरिक स्रोत जुटाउनको लागि त तपाईँले धेरै थियो, हाम्रो त्यो बागमती नदी छेउमै छ तपाईँको, त्यसको पनि टेन्डर सेन्डर भयो। अनि त्यसपछि तपाईँको चौपाया, हाम्रो त तपाईँले पहिला पनि मैले भनेको नि त, हाम्रो भारत सटेकै छ, हामी बोर्डरकै छेउमा छौँ, उताबाट तपाईँलाई चौपायाहरू आउने गरेछ। अनि त्यसको पनि हाम्रो डेलीको 200-400 आउने गरेछ उताबाट। अनि त्यो पनि हाम्रो एउटा आन्तरिक स्रोतको भयो। अरू पनि धेरै जसो छ तपाईँलाई। तर अनि नयाँमा तपाईँको हाम्रो यो गाडीको भयो आन्तरिक स्रोत जुटाउनको लागि। तर हामीले सोचे अनुकूल हामीलाई जुन भनेको थियो यो गाडीको पैसाले होस् या जुन यो बागमतीको ठेक्कापट्टाले जुन हाम्रो आम्दानी आउँछ भनेर, त्यो अनुरूप केही आएन हाम्रो नगरपालिका। त्यो पनि व्यक्तिगत खल्तीमा गइरहेछ। तपाईँले अहिलेसम्म हाम्रो पोहोर साल नै टेन्डर भयो बागमती नदीको, तर अहिलेसम्म त्यसको सम्झौता भइरहेको छैन, भएको छैन। माछा मारेर खाइरहेछ। त्यसको बारम्बार मैले भने मेयर साहब यो के भइरहेछ त, त्यो मेयर साहबले आफ्नै मान्छेहरूलाई दिनुभएछ। अनि त्यही भएर चुप लागेर तिमी बढी कुरा गर्छौ, बढी विवाद बढाउन खोज्छौ भन्नुहुन्छ। मैले विवाद बढाउन खोजे होइन, मैले जुन पैसा आउँछ अनि त हामी जनतामा लगानी गर्छौँ त्यो पैसा, त्यो मात्रै भन्न खोजेको। तपाईँको चौपायाको छ, त्यो पनि दिनु आम्दानी आइरहेछ तपाईँको, तर त्यो पनि अहिलेसम्म न सम्झौता भएछ न एक पैसा तपाईँको जम्मा भएछ। रहिगयो तपाईँको यो गाडीको कुरा, गाडीको अहिलेसम्म मलाई अचम्म लाग्छ, म त धेरै जान्ने व्यक्ति त होइन, तर जहाँसम्म मलाई जानकारी छ तपाईँको अहिलेसम्म कुनै अफिसमा यस्तो छैन होला जुनमा बही खाता हुन्छ नि त, रजिस्टर राखिएको हुन्छ, गाडी फलानु ठाउँमा गएछ भनेर लेख्ने उधारो। अफिसली गाडी उधारो चल्दैन जहाँसम्म मलाई अनुभव छ जस्तो मलाई लागिरहेछ। तर हाम्रो नगरपालिकामा उधारो चल्छ ठिक्कापट्टामा। हाम्रो मेयर साहब पहिला ठेकदार हुनुहुन्थ्यो, अनि ठेकदार साथीहरूको उहाँहरूको काम भइरहेछ, त्यहीमा चल्छ। अहिले तपाईँको हाम्रो नगरपालिकाको जुन बाटो टेन्डरमा परेछ त्यसमा हाम्रो नगरपालिकाको गाडी दिनरात खटिरहेको छ, तेल आफ्नै नगरपालिका गइरहेछ, गाडी आफ्नै, तर काम कसको भइरहेछ त ठेकदारको। त्यो ठेकदारको हो त हाम्रो नातागोताको हो, हाम्रो छिमेकीको हो। त्यस्तो मैले विरोध गरेँ भने मेयरले भन्नुहुन्छ मेरो विरोध गर्छ। के मेरो खोज्ने अधिकार होइन यो सब? म खोज्न सक्दिनँ? मलाई जनताले भोट दिए छैन? जनताले केही अपेक्षा गरेर मलाई भोट दिएर जिताएको हो नि त, त म खोज्न पनि त सक्छु नि त।
यो 2 वर्ष जति भइसक्यो लगभग निर्वाचित भएर आइसकेको, अब धेरै आर्थिक अनियमितताको कुरा, समन्वय नभएको कुरा पनि तपाईँले सुनाउनु भयो। अब जनताहरूले के पाए त 2 वर्षमा तपाईँ आइसके पश्चात?
हामी सायद जनतालाई केही दिन सकेनौँ जस्तो लागिरहेछ, खालि दुःख दियौँ जस्तो लाग्यो। जनताले चाहेको हामी पुरा गर्न सक्दैनौँ। हामीले जुन नगरपालिकाको तपाईँको जुन ऊ पत्र थियो नि बोलपत्र, त्यसमा हामीले आफ्नो आन्तरिक स्रोतबाट शिक्षामा लग्छौँ भने शिक्षामा त धेरै पछाडिएको छ हाम्रो नगरपालिका। अनि हामी पहिला पहिला म स्कुलमा जाँदा अनि म्याम टिचर पुगेन रे, अलु टिचरको व्यवस्था मिलाइदिनुहोस् भनेर गुनासो गर्न थाल्यो बच्चाहरू। नभए मलाई मेरो सर्टिफिकेट मगाइदिनुहोस्, हामी अन्तै जान्छौँ पढ्न भने मैले किन जानु पर्यो अन्तै, कमसेकम यहाँ सुविधा उठाउनुहोस्, हामी व्यवस्था मिलाउँछौँ भने। अनि पछि आएर मेयर साहेबले भने, मेयर साहेब नगरसभा हुने बेलामा मेयर साहेब यसो यसो बरु टिचरको व्यवस्था मिलाइदिनु पर्यो, हामीलाई धेरै कर्मचारी पिउनको आवश्यकता छैन, कार्यालय सहयोगीहरूको आवश्यकता छैन, तर त्यहाँ टिचरको आवश्यकता छ, हाम्रो समाज शिक्षित हुनु पर्यो। बरु हामी आफै टेबल पोछ्छौँ, हामी आफै झाडु लगाउन सक्छौँ, तर त्यो बच्चालाई पढाउनको लागि कमसेकम एउटा टिचर उपलब्ध गराइदिनु पर्यो, दक्ष टिचर। अनि ठिक छ तिमी भन्छौ भने हाम्रो त मलाई के थाहा हाम्रो नगरसभा गराउनको लागि कागजमा मात्रै लेखिन्छ भनेर। अनि मैले भने ठिक छ के गर्नुपर्छ भनेर उहाँले मसँग सोध्नु भयो भने मैले कमसेकम नगरपालिकाको आन्तरिक स्रोतबाट 70% जति हामी शिक्षामा लगानी गऱ्यो भने हाम्रो कमसेकम यो समाज सुध्रिन्छ भने हाम्रो बच्चा बाहिर त पढ्न जाँदैन त, हाम्रै समाजको त बच्चा हो, हाम्रै भोलिको कर्णधार हो, यही नै केही बन्छ भनेर ठिक छ हुन्छ हुन्छ भन्नुभयो। अहिले आएर हेर्दा हाम्रो कहाँ गयो 70%, कहाँ गयो के, कागजमै सीमित।
कागजमै सीमित भयो सबै।
त्यही पीडा लाग्छ कि हामी भाषण त गर्छौँ मञ्चबाट, भाषण र कागजमा मात्रै सीमित रहन्छ हाम्रो काम, व्यवहारमा उत्रिँदैन। कमसेकम व्यवहारमा उतार्नु पर्यो त्यो चिजलाई।
समस्याहरू थुप्रै सुनाउनु भयो यहाँले चाहिँ।
समस्या सुधायो भने दिन पनि छोटो हुन्छ जस्तो लाग्छ मलाई।
अब समाधानका लागि के कस्ता उपाय गर्न सकिन्छ त? अब यी कागजमै सीमित योजनाहरूलाई उठाएर, मुद्दाहरूलाई उठाएर चाहिँ अब मूर्त रूप दिनु पर्यो जनतालाई भनेपछि जनताले उठायो भने के गर्न सकिन्छ अब समाधानका उपाय?
जनताले उठायो भने समाधान हुन्छ, त्यो कार्यान्वयन हुन सक्छ जस्तो मलाई लाग्छ। म त्यतैतिर लागेको छु। अब हाम्रो अफिसमा बसेर पनि केही काम छैन, बरु जनताको घर घरमै गएर उहाँहरूलाई बुझाउँछु, तपाईँहरू आवाज उठाउनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँको लागि लड्छौँ, गरिरहेछौँ, तपाईँले भोट दिनुभएको छ, बरु मलाई नै गाली दिनुहोस् न, मलाई नै आएर अफिसमा विरोध गर्नुहोस् न, तिमी केही गर्न सकेन भने म त्यतिसम्म जनतालाई भन्छु, मलाई विरोध गर्नुहोस्, कमसेकम त्यो त हेर्छ नि त हाम्रो मेयर, हाम्रो स्टाफले, हाम्रो हाकिमले उपमेयरलाई गाली दिइरहेछ, यसो यसो गरिरहेछन् भने। त्यसरी मैले जनतालाई बारम्बार भनेको छु, आएर भन्नुहोस्, तर कागजमा सीमित नहुन दिनुहोस्। हाम्रो नगरपालिका नयाँ नगरपालिका हामी नयाँ ढङ्गले बनाऊँ, नयाँ परिवर्तन, कमसेकम नाम होस् यो नगरपालिका फलानु जिता यस्तो भएको थियो, यस्तो व्यवस्थित थियो, तर त्यो भएन हाम्रो।
मैले अन्य समस्याहरू उठाउन चाहे, यो विकास निर्माणको कुरै उठाउन चाहे। कस्तो छ अहिले बाटोघाटोको अवस्था नगरमा चाहिँ के कस्तो छ?
बाटोघाटोको तपाईँको धेरै जसो त हाम्रो टेन्डरमै छ, सहरी विकासकोबाट योजनाबाटै छ हाम्रो। अनि पहिलादेखि नै हाम्रो थियो बाटो, त्यति हाम्रो बाटो बिग्रेको छैन। तपाईँको
जस्तो कि यो डुबानले पनि समस्या पार्छ तराईतिर बाटोघाटोको त्यति समस्या नभएपछि।
हजुर डुबानले त हामीलाई धेरै समस्या पार्छ त, त्यसको हामी नदीकै छेउमै छौँ। जुन दिन बाँध हाम्रो टुट्यो भने हामीलाई बाँच्ने कुनै ऊ नै हुँदैन, किनकि उताबाट दक्षिणबाट तपाईँको इन्डियाको ऊ छ, पोहोर साल जस्तो तपाईँको बाढी आएको थियो, त्यो बाँध टुट्दा हामी मात्रै बाँचेको, जति क्षति भएको थियो तपाईँको हामी बाँध टुट्दा इन्डियाको मात्रै, अहिले झन् इन्डियाको बाँधलाई माथि उ गरेर बनाइदिएको छ, हामी त झन् समस्यामा परिरहेको छौँ। तर के छ नि हाम्रो त्यो सम्बन्धी त्यसमा फोकस हाम्रो जाँदैन। तपाईँको भन्दैछु पोहोर साल नै कटान भइरहेको थिएँ, अनि हामीलाई थाहा भयो, हामी गयौँ हेर्न, अनि पछि पछि कुरा भयो भने ठिकै छ काम सुरु गरोस् भने हामी निर्णय गऱ्यौँ। तपाईँले काम केही भएन, तर 56 लाख रुपियाँ निक्लियो हाम्रो नदीमा कोमा।
आर्थिक अनियमितता नै भयो यहाँ पनि।
धेरै आर्थिक अनियमितता भइरहेछ हाम्रो नगरपालिकामा भने पनि कम छ, म तपाईँलाई भनिदिइरहेको छु नि त्यो धेरै। त यही नै सोच्नुहोस् न, जब प्रशासक हाकिम गइरहेछ हाम्रो नगरपालिकामा, त्यसले त्यहाँ ऊ हाजिर गर्न पाइरहेको छैन, एउटा प्राविधिकलाई हाकिम बनाएछ प्रशासनिक हेर्नलाई, त प्राविधिक काम गर्ने त्यही इन्जिनियर इस्टिमेट गर्छ, त्यसैले ऊ पास गर्छ, त्यसैले बिल काट्छ, त्यसैले सबै थोक त त्यसैले गर्छ त। त्यही भएर त मेयर साहबले इन्जिनियरलाई राख्नु भएको छ नि त प्रशासनमा, प्रशासकीय अधिकृत बनाएर।
अहिलेसम्म अधिकृत हुनुहुन्न।
होइन, गएको थियो देवकोटा, फुल त थिएन, त्यो गएको थियो, तर मेयर साहबले त्यसलाई फर्काइदिनु भयो, म हाजिरी गराउँदिनँ तपाईँलाई, यही नै बस्छ भनेर, हाम्रो स्थानीय हो भनेर। स्थानीय त धेरै थोक छ नि त, अर्को स्थानीयलाई राख्नुहुन्छ कि भनेर। तर प्राविधिकले जुन तपाईँको बनाइरहेछ नि अहिले योजना, तपाईँ नै इस्टिमेट गर्नुहुन्छ, तपाईँ नै सब थोक गर्नुहुन्छ भने त्यहाँ भ्रष्टाचार हुँदैन त के हुन्छ?
अब अन्तमा लगभग कार्यक्रमको समय सकिन लागेको छ। के कस्ता योजनाहरूलाई प्राथमिकता दिनुहुन्छ अब आगामी वर्षको योजना बनाउँदाखेरि चाहिँ?
म त धेरै जस्तो तपाईँको अहिले मेरो योजनामा धेरै त नजाउँ, सबैले त बाटो बनाउन मात्रै खोज्छ, बरु म शिक्षामा, तपाईँको शिक्षामा धेरै मेरो धेरै ठुलो प्लानिङ छ। कमसेकम प्रत्येक घर शिक्षित होस्, प्रत्येक घरको बच्चाहरू शिक्षित होस्, गार्जियनहरू शिक्षित होस्। हामीले छुट्टै क्लास पनि गार्जियनहरूको लागि पनि चलाउनु। किशोरीहरू धेरै पिछडेको छ हाम्रो समाजमा, जुन अहिले तपाईँको मुख्य भनौँ नि तपाईँको बाल विवाह भइरहेछ, त्यसले कम्ती पीडा भइरहेको छैन हाम्रो। कहीँ न कहीँ महिला नै पीडित छ जस्तो लाग्छ, पढे लेखेर पनि महिला नै पीडित भइरहेछ, स्कुल गइरहेछ तर त्यसको कमै उमेरमा बिहे हुने। हाम्रो कृषि प्रधान देश भन्छौँ, हाम्रो उता त सबैजना कृषिमै बाँचेको, तर त्यसको पनि हामीले अहिलेसम्म व्यवस्था मिलाएको छैनौँ। जुन चाहियो कृषकलाई जुन प्रकारको अहिले तपाईँको असिना पर्दा अस्ति नै जुन क्षति भयो नि हाम्रो कृषकहरूको, जहाँ तपाईँको बिघा बिघाको क्षति भएछ, त्यसलाई कसले क्षतिपूर्ति बेहोरिदिने, त्यसको कसले व्यवस्था मिलाइदिने, त्यसको बरु मेरो शिक्षा, स्वास्थ्य, कृषि यो सबमा त्यसमा पनि म एउटा छुट्टै जोड्छु, जुन महिलाहरूको पछाडि परेको त्यसलाई सकभर म व्यक्तिगत कोसिस गर्छु अगाडि बढाउनको लागि। हाम्रो नगरपालिकाको यही स्थिति रहन्छ कि सुध्रिन्छ त्यो मलाई थाहा छैन, तर म व्यक्तिगत आफै खट्छु फिल्डमा, अलिकति त सुधार ल्याउन सक्छु, अलिकति त परिवर्तन ल्याउन सक्छु।
हुन्छ, समय सकिएको छ। यहाँ स्टुडियो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा चाहिँ एउटा राजदेवी नगरपालिका समुन्नत देख्न पाइयोस्, कर्मचारी समन्वय पनि राम्रो होस्। यहाँ आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ रौतहट जिल्लाको राजदेवी नगरपालिकाको विषयमा केन्द्रित रहेर। राजदेवी नगरपालिकामा विकास निर्माणको अवस्था के छ, कर्मचारी समन्वयता, कर्मचारीको समायोजनको अवस्था के कस्तो छ, यी यावत विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। साथमा हुनुहुन्थ्यो उपमेयर अंशु सिंहज्यू। हुन्छ त, कार्यक्रमको निर्धारित समय सकिएको छ। म कार्यक्रम प्रस्तोता राजेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।